तथा फाइदा तलका मध्ये कुन हो हुन्? ए योजना तथा नियन्त्रणमा सहयोग पुग्ने, बी माल सामान र फारमको उचित प्रयोग गर्ने, सी कार्यको गुणस्तरीयता बढ्ने, डी माथिका सबै। यो भनेको चाहिँ माथिका सबै भयो है। कुनै एक कार्यालय व्यक्ति वा संस्थाले अर्को कुनै कार्यालय व्यक्ति वा संस्थासँग लिखित रूपमा सम्पर्क राख्ने कार्यलाई के भनिन्छ? ए पत्र व्यवहार, बी दर्ता, सी चलानी, डी अभिलेख व्यवस्थापन। हेर्नुहोस् त, अब के भनेको छ? लिखित रूपमा सम्पर्क राख्ने। मैले तपाईँलाई के भनेको छु? पत्र भनेको लिखित, व्यवहार भनेको सम्पर्क राख्ने, होइन? लिखित रूपमा सम्पर्क राख्ने कार्यलाई के भनिन्छ? पत्र व्यवहार भनिन्छ भन्ने कुरा हामीले पढेका छौँ। 3 को ए पत्र व्यवहार है। ल 4, सञ्चारको औपचारिक साधन मध्येको एक सरल तथा प्रचलित माध्यम डडर हो। ए अभिलेख व्यवस्थापन, यसै गरेर बी दर्ता, सी चलानी, डी पत्र व्यवहार। के होला त है? चौथोको के हुन्छ? चौथो नम्बर प्रश्नको डी पत्र व्यवहार हुन्छ है। यो चाहिँ एउटा के भयो? सरल पनि भयो, प्रचलित पनि माध्यम भयो, होइन? पत्र व्यवहार हुन्छ। पाँचौँ नम्बर प्रश्न, पत्र व्यवहार सूचना आदान प्रदानको डडड माध्यम हो। ए अनौपचारिक, बी औपचारिक, सी अव्यवहारिक, डी अप्रमाणिक। अप्रमाणिक। ल 5 को एबिसिडी के हुन्छ? यसको चाहिँ के हो त? पत्र व्यवहार भनेको सूचना आदान प्रदानको औपचारिक माध्यम हो है। बी हुन्छ, 5 को बी। ल अब 6 को पत्र व्यवहार तलका मध्ये कसको आवश्यकता पर्दछ? ए प्रेषक। पत्र व्यवहारमा तलका मध्ये कसको आवश्यकता पर्दछ? ए प्रेषक, बी प्रापक, ए र बी दुवै, कुनै पनि होइन है। प्रेषक र प्रापक दुवै हुनु पर्यो। पत्र व्यवहारका लागि पठाउने मान्छे र पाउने मान्छे दुवै हुनु पर्यो, अनि बल्ल के हुन्छ? पत्र व्यवहार हुन्छ। पत्र व्यवहार ककस बीच हुन सक्छ? व्यक्ति व्यक्ति बीच, कार्यालय कार्यालय बीच, यसै गरेर चाहिँ व्यक्ति व्यक्ति बीच, कार्यालय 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 व्यक्ति बीच, कार्यालय कार्यालय बीच, माथिका सबै। यो पत्र व्यवहार भनेको चाहिँ सबैमा हुन सक्यो, व्यक्ति व्यक्तिमा पनि हुन सक्यो, यसै गरी कार्यालय कार्यालयमा हुनु पनि सक्यो, कार्यालय व्यक्तिमा पनि हुन सक्यो, माथिका सबै है। पत्र व्यवहार गर्दा तलका मध्ये के के आवश्यकता पर्दछ? ए पत्र लेख्ने कला, बी व्याकरण तथा भाषाको राम्रो ज्ञान, सी शब्दको विशेष दखल, डी माथिका सबै। पत्र व्यवहारमा के चाहिन्छ? माथिका सबै कुराहरू आवश्यक पर्छन्। पत्र व्यवहारमा कस्ता गुणहरू आवश्यक पर्दछ? ए स्पष्टता, बी पूर्णता, सी शुद्धता, डी माथिका सबै। यो मैले माथिका सबै किन राखेको भने तपाईँहरूलाई चाहिँ बुझ्न सजिलो होस् है, या क्लियर होस् भनेर माथिका सबै राखेको छु। यो एमसिक्यू तपाईँले बुझ्नु पर्यो होइन। ल पत्र व्यवहारमा भनेको चाहिँ माथिका सबै गुणहरू हुनु पर्यो। पत्र व्यवहारमा कस्ता गुणहरू आवश्यक पर्छ? यो पनि अब माथिका सबै यो भइहाल्यो होइन। ल अब हेर्नुहोस् त, पत्र व्यवहार भएपछि तलका मध्ये के गर्नु हुँदैन? पत्र तयार भएपछि तलका के गर्नु हुँदैन? तलका मध्ये के गर्नु हुँदैन? ए पत्र सङ्ख्या लेख्न, बी अधिकार प्राप्त अधिकारीले सही गर्न, सी कार्यालयको छाप लगाउन, डी चलानी नगरी पठाउन। के गर्न हुँदैन भनेको छ? सरी, अब यो 12 नम्बर क्वेसनको भनेको चलानी नगरी पठाउन हुँदैन। के गर्न हुँदैन भनेको छ? चलानी गरेर पठाउनु पर्छ होइन। पत्र तयार गरिसकेपछि चलानी गरेर पठाउने। 13, पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन होइन है? होइन भनेको छ। अब हेर्नुहोस् त के भनेको छ भने कार्यालयको छाप, हस्ताक्षर गर्ने अधिकारीको नाम थर पद र हस्ताक्षर भएको हुनुपर्दछ। बी पत्रचार गर्दा समस्याको गम्भीरता कुन तहबाट समाधान हुने हो अथवा समस्याको आधारमा सोही स्तरको अधिकृतले पत्राचार गर्नुपर्दछ। B, option number B. Option number सीमा पत्र जरुरी, अत्यन्त जरुरी, गोप्य, तुरुन्त वा साधारण के हो, नखुलेको हुनु पर्दछ। यो चाहिँ हुनु भएन, कुन होइन, नखुलेको हुनु पर्दछ भनेको छ, खुलेको चाहिँ हुनु पर्यो होइन त। 13 को के हुन्छ त? सी हुनु पर्यो है। त्यो चाहिँ हुनु पर्दछ, नखुलेको हुनु पर्दछ भनेको छ। यो कुरा तपाईँलाई ध्यान दिने। ल 16 के अरे 14, पत्र व्यवहारको उद्देश्य तलका मध्ये कुन हो भनेको छ। अब यसमा चाहिँ माथिका सबै चाहिँ सबै हुन्छ। 15, पत्र व्यवहारको उद्देश्य तलका मध्ये कुन हो? ए कार्यालयको काममा आइपर्ने बाधा अडचन फुकाउनु, सस्तो एवं सुविधायुक्त सञ्चार सेवाको आदान प्रदान गर्नु, विभिन्न पक्षहरूबीच आपसी सम्पर्क गर्नु, माथिका सबै। यो चाहिँ माथिका सबै भयो यसमा चाहिँ पत्र व्यवहार। ल अब 16 नम्बर क्वेसन हेर्नुहोस् त साथीहरू। ल पत्र कुन पदाधिकारी वा निकायलाई लेखिएको हो सोही अनुरूपको सम्बोधन हुनुपर्छ। बी पत्रबाट भन्न खोजिएको कुरा स्पष्ट र सहजै बुझ्न नसकिने खालको हुनुपर्दछ भनेको छ। यो हुनु भएन है, कुन होइन भनेको छ, यसको भनेको बी होइन, यसरी बुझ्नु पर्यो। ल 17 नम्बर क्वेसन, पत्र व्यवहारको उद्देश्य अब यो माथिका सबै भइहाल्यो, यसमा मैले धेरै व्याख्या गरिनँ है, यो तपाईँहरूलाई यो बुझ्नका लागि मात्रै लेखेँ, म क्वेसन पठाइदिउँला, हेर्नु होला तपाईँहरूले यो क्वेसन चाहिँ माथिका सबै यो बुझिहाल्नुहुन्छ। ल अब हेर्नुहोस् 20औं नम्बर प्रश्न, कानुनी प्रमाणको रूपमा पत्र पेश गर्न, ए कानुनी प्रमाणको रूपमा पत्र पेश गर्न, बी विभिन्न क्षेत्रमा सम्पर्क तथा सम्बन्ध स्थापना विस्तार गर्न, ल म पठाइदिन्छु। ल पत्र व्यवहारको महत्त्व तलका मध्ये कुन होइन? म क्वेसन सबै एकैचोटि पठाइदिउँला पछि, केही छैन तपाईँहरूलाई। 20वटा पेजको दुई कति 200-300 क्वेसन छन्, त्यो 200-300 क्वेसन म पठाइदिउँला तपाईँहरूलाई है। ल पत्र व्यवहारको महत्त्व तलका मध्ये कुन होइन भनेको छ, सेवाग्राही आवश्यक प्रदान नगर्न भनेको छ, यसको चाहिँ डी। ल अब अर्को क्वेसन, लिखित रूपमा प्रापक सामु लिखित रूपमा प्रापक सामु सूचना वा जानकारी सम्प्रेषण गर्ने माध्यम के हो भनेको छ। ए चिठी, बी खाम, सी दर्ता, डी प्रेषक। ल भन्नुहोस्, लिखित रूपमा है, लिखित रूपमा भनेको चाहिँ चिठी के हो त? चिठी हो।
तलका मध्ये कुन चाहिँ गुण चिठीमा हुँदैन? ए ल हेर्नुहोस् त, चिठी सरल भाषा लेखिएको हुनुपर्छ, भन्न खोजेको कुरा स्पष्ट हुनुपर्दछ, लामो र दोहोरो अर्थ लाग्ने हुनुपर्दछ। गलत, लामो र दोहोरो अर्थ नलाग्ने हुनुपर्दछ है। यो लामो र दोहोरो अर्थ लाग्ने भनेको चिठीको गुण होइन है। चिठीका प्रकारहरू तलका मध्ये कुन कुन हुन्? सरकारी पत्र, व्यापारिक पत्र, व्यक्तिगत पत्र, माथिका सबै। ल भन्नुहोस्। चिठीका प्रकारमा यो माथिका सबै परे। अब सरकारी कामको सिलसिलामा पठाइने पत्र सरकारी पत्र, यो व्यावसायिक पत्र र व्यापारिक पत्र भनेको एउटै हो है। व्यावसायिक कामकाजको सिलसिलामा पठाइने पत्र भनेको व्यापारिक पत्र, व्यक्तिगत प्रयोजनका लागि पठाइने व्यक्तिगत पत्र। ल, प्रयोगका आधारमा चिठीका प्रकारमा तलको कुन पर्दैन? ए सरकारी पत्र, बी व्यावसायिक पत्र, सी आवेदन पत्र, डी साधारण पत्र। प्रयोगका आधारमा चिठीका प्रकारहरूमा तलको कुन पर्दैन? सरकारी पत्र, व्यावसायिक पत्र, आवेदन पत्र, साधारण पत्र। ल त मैले तपाईँलाई चाहिँ चिठीका प्रकारमा पढाएको छु। त्यो चिठीका प्रकारहरूमध्ये व्यावसायिक प्रयोगका आधारमा र आवश्यकताका आधारमा मैले तपाईँलाई भनेको छु हो। त्यो आधारमा चाहिँ कुन पर्दैन त? जरुरीका आधारमा भन्ने कुराहरू छ। अब यसमा आवेदन, व्यावसायिक, साधारण, यो साधारण पत्र भनेको चाहिँ पर्दैन त्यसमा, होइन? यो कुरा बुझ्ने, यो मैले तपाईँलाई हिजो पढाइसकेको कुरा हो। हेर्नुहोस् है, म फेरि एकचोटि माथि जान्छु। हेर्नुहोस् है, यो साधारण पत्र भनेको चाहिँ पर्दैन त्यसमा, होइन? हेर्नुहोस् है, यो साधारण पत्र यो भनेको चाहिँ प्राथमिकताका आधारमा भयो साधारण पत्र, प्रयोगका आधारमा भनेको चाहिँ त्यो भयो, मैले हिजो पढाइसकेको कुरा हो, तपाईँले यसरी बुझ्ने है। ल, अब यसै गरेर अर्को क्वेसन के छ? कुनै पनि एक सरकारी कार्यालयले अर्को कुनै सरकारी कार्यालयलाई वा अन्य सङ्घ संस्था, व्यक्ति वा व्यावसायिक सङ्गठनलाई सरकारी कामको सिलसिलामा पठाइने पत्र कुन हो? ल, सरकारी पत्र। अब यसै गरेर अर्को क्वेसन हेर्नुहोस्। व्यावसायिक कारोबारको सिलसिलामा एक व्यावसायिक संस्थाले अर्को संस्थालाई सोधपुछ, खरिद आदेश, कोटेसन, गुनासो आदि सम्बन्धमा पठाउने पत्र भनेको व्यापारिक पत्र भयो, होइन? व्यावसायिक अथवा व्यापारिक पत्र भनेको सी भयो है, 26 को सी हुन्छ। 27 को हेर्नुहोस्, कुनै पनि व्यक्ति वा निकायले अर्को व्यक्ति वा निकाय समक्ष कुनै कुराको माग गर्न वा सूचना वा जानकारी पाउनका लागि लेखिने पत्रलाई के भनिन्छ? ए सरकारी पत्र, बी व्यापारिक पत्र, सी निजी पत्र, डी आवेदन पत्र। ल, आवेदन पत्र है, यो चाहिँ माग वा सूचना जानकारी भनेको कारणले गर्दा आवेदन पत्र हुन्छ है। ल, 28 क्वेसन हेर्नुहोस्, कुनै निकायमा जागिरी खाने त्यस्तो निकायले सेवा लिने भनेको छ। अब हेर्नुहोस् त 28 को क्वेसन के हुन्छ होला? कुनै निकायमा जागिर खाने त्यस्तो निकायमा सेवा लिने, काम कारबाही सम्बन्धमा सूचना दिने आदि उद्देश्यले आवेदन पत्र दिने गरिन्छ। आवेदन भनेको निवेदन पनि हो, यसलाई चाहिँ निवेदन भनिन्छ है। 28 को निवेदन। 29 को हेर्नुहोस्, कुनै एक व्यक्तिले अर्को आफ्नो व्यक्तिलाई खास कामको लागि अथवा व्यक्तिगत प्रयोजनका लागि। ल, र यो भनेको व्यक्तिगत वा निजी पत्र, व्यक्तिगत प्रयोजनका लागि भनेको चाहिँ व्यक्तिगत र निजी पत्र भयो है। अर्को, प्राथमिकताका आधारमा चिठीका प्रकारहरू तलको कुन पर्दैन? अति जरुरी पत्र, गोप्य पत्र, सरकारी पत्र, तुरुन्त पत्र। यो सरकारी पत्र भनेको चाहिँ प्राथमिकताका आधारमा होइन, प्रयोगका आधारमा। अति जरुरी, गोप्य र तुरुन्त भनेको के भयो? प्राथमिकताका आधारमा भयो। यो भनेको चाहिँ सरकारी चाहिँ परेन भन्ने कुरा बुझ्ने। चिठीको भागमा तलका मध्ये कुन कुन पर्छन्? शीर्ष भाग, भित्री ठेगाना, पुनश्च, माथिका सबै। यो चिठीका यो जुन भागहरूमा यो सबै पर्छन् है। ल, यसमा पनि अब यो माथिका सबै भइहाल्यो। ल, अब 36को क्वेसन हेर्नुहोस्। कार्यालयमा कुनै पनि स्रोतबाट वा विभिन्न माध्यमबाट दैनिक रूपमा प्राप्त हुने चिठी, पत्र, निवेदन, फ्याक्स, प्रतिवेदन, आदेश, उजुरी, टेलेक्स, टेलिग्राफ आदि कागजातहरू दैनिक रूपमा अभिलेख राख्ने कार्यलाई के भनिन्छ? कार्यालयमा आएका, ल त सबैले च्याट गर्नुहोस्, के हुन्छ 36को? ल, 36को के हुन्छ? सुतिसक्नु भयो क्या हो साथीहरू? मोबाइल साइडमा राखेर सुत्न जस्तो लाग्यो त साथीहरूको, के हो पारा? सबैले च्याट गर्नुहोस् त। ल, अभिलेख राख्ने कार्यलाई चाहिँ दैनिक रूपमा अभिलेख राख्ने भनेको चाहिँ दर्ता भनिन्छ। कार्यालयमा आएका भनेको हो नि त, सी होइन है, ए हुन्छ। हेर्नुहोस् है, विभिन्न स्रोतबाट आएका प्राप्त हुने भनेपछि आएका अन्य कार्यालयबाट दर्ता है। ल, 37 को हेर्नुहोस् त, कुन भनाइ गलत छ भनेको छ। तपाईँहरूलाई यहाँ चारवटा विकल्पहरू। कुनै पनि कार्यालयको सुरक्षित कारबाहीको लागि लेखबद्ध वितरण राख्ने वा कार्यालय कार्यविधिको सुरुवात नै दर्ता हो। कामको सिलसिलामा विभिन्न निकायबाट कार्यालयमा प्राप्त हुने कुनै पनि कागजात नहराउनु साथै प्रमाणित आधार होस् भनेर दर्ता गरिन्छ। दर्ता नियमित रूपमा गरिने दैनिक कार्य हो। सी कार्य कागज पत्र प्राप्त हुनासाथ चलानी पुस्तिकामा प्रारम्भिक अभिलेख राख्नुपर्छ भनेको छ। 37को डी हुन्छ। यहाँ चाहिँ चलानी पुस्तिका भनेको छ, दर्ता पुस्तिकामा चाहिँ राख्ने हो है। कागजात आउन बित्तिकै दर्ता गर्ने अनि दर्ता चाहिँ चलानी पुस्तिकामा राखिन्छ त साथीहरू, दर्ता पुस्तिकामा चाहिँ राख्नुपर्छ है। 37को डी। 38को दर्ताको उद्देश्य यो माथिका सबै बेला यो भइहाल्छ। ल, 39को हेर्नुहोस् त। ल, 39को पढेर तपाईँहरू यो गर्नुहोस् त। ल, 39को को कोले मिलाउनुहुन्छ? ल, ल सबै मिलाउनुहोस् है 39 को। हेर्नुहोस् त के भनेको छ, आफूले बुझ्ने लागेको पत्र साथ संलग्न कागजात पत्रहरू उल्लेख भए अनुसार पुरा भए नभएको हेर्नु पर्दैन भनेको छ, हेर्नुपर्छ होइन, त्यस कारणले गर्दा बी हुन्छ। ल अब यो पनि भइहाल्यो। 41 को हेर्नुहोस् त, कुनै पनि कार्यालय वा निकायले आफ्नो कार्यालयबाट अन्यत्र पठाउने चिठी पत्र, निवेदन, आवश्यक काम कारबाहीको जानकारी आदिको अभिलेख राख्ने कार्यलाई के भनिन्छ? अप्सन नम्बर ए अभिलेख व्यवस्थापन, बी दर्ता, सी चलानी, डी कार्यालय व्यवस्थापन। हेर्नुहोस् त, कुनै पनि कार्यालय अभिलेख राख्ने, साथीहरू यो अभिलेख देख्ने बित्तिकै कुनै कार्यालय वा निकायले आफ्नो कार्यालयबाट अन्यत्र पठाउने चिठी पत्र भनेको चलानी हो। मैले साथीहरूलाई कति पटक भने हेर्नुहोस्, यति सजिलो क्वेसन बिगार्नुहुन्छ, यति सजिलो क्वेसन मैले तपाईँलाई भनेको हो कि होइन? अन्य कार्यालयदेखि आफ्नो कार्यालयदेखि अन्य कार्यालयमा पठाएका कागजातहरू अभिलेख राख्ने कार्य भनेको अभिलेख व्यवस्थापन होइन क्या साथीहरू, चलानी भन्ने हो। आफ्नो कार्यालयदेखि अन्यत्र पठाउने चलानी होइन। यसै गरेर चाहिँ यो भन्ने बुझ्ने। ल 42 को हेर्नुहोस्, 42 को के हुन्छ? कार्यालयबाट बाहिर जाने पत्रहरूको चलानी पुस्तिकामा अभिलेख राख्ने कार्य दर्ता हो होइन। कार्यालयबाट बाहिर जाने चलानी पुस्तिकामा अभिलेख राख्ने कार्यलाई चलानी भनिन्छ, दर्ता भनिँदैन। अनि अब यसै गरेर अर्को 45 को यो भइहाल्यो। र 46 को हेर्नुहोस्, एउटै पत्रले सबैलाई एकै पटक एउटै सूचना दिने गरिन्छ भने त्यसलाई डडर भनिन्छ भनेको छ। ए चलानी, बी दर्ता, सी परिपत्र, डी माथिका सबै। एउटै सूचना एकै पटक सबैलाई भनेको परिपत्र भने हो कि होइन? जस्तै लोकसेवा आयोगले विज्ञापन गर्यो, परिपत्र है, सी हुन्छ। ल कुन भनाइसकेपछि यो भइहाल्यो। मैले यसमा यो माथिका सबैहरूको स्किप गरेँ अहिले, तपाईँले आफैले हेर्नु होला। ल 52, कुनै पनि महत्त्वपूर्ण कुरामा निर्णय गर्न चाहिने आवश्यक तथ्यहरू सङ्कलन गरी टिपोट गरेर अधिकार प्राप्त अधिकारीबाट निर्णय गराउनलाई के भनिन्छ? ए टिप्पणी, बी परिपत्र, सी चलानी, डी दर्ता। ल हेर्नुहोस् त 52 को के हुन्छ? टिप्पणी है, 52 को ए हुन्छ टिप्पणी। मैले अघि अन्तिममा भनिसकेको छु। ल अब यही हो, म यो तपाईँलाई एकछिनमा नोट पठाइदिन्छु, ल हेर्नु होला है। ल यो टपिकको चाहिँ मैले पठाइहालेँ, हेर्नु होला है त। ल म उमा पठाइदिन्छु ग्रुपमा अरू कुराहरू। अनि यो माथिका सबै भन्ने कुरा चाहिँ अरू हेर्नु होला आफैले। ए 50 को कुन भनाइ गलत छ हेर्नु त। ल हेर्नुहोस् त, ल 50 को अन्तिमको क्वेसन हेर्नुहोस्। ल कुन भनाइ गलत छ? तोक आदेशको सोझो अर्थ तोकेर आदेश वा निर्देशन दिनु हो। तोक आदेश तल्लो निकाय वा पदाधिकारी लगाउने गर्छन्, यो गलत छ। तोक आदेश भनेको अघि मैले के भने, माथिल्लो तहकोले चाहिँ तल्लो तहलाई लगाउने हो, तल्लो तहले माथिल्लोलाई लगाउने होइन भन्ने कुरा बुझ्ने। ल ओके साथीहरू, मैले यति गरेँ। Have a good day.
र अरू अब भोलिको सेसनमा कन्टिन्यू गरौँला है। ल, अरू बुझिन्छ?